नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सांसद बिना लामालाई प्रधानमन्त्रीले दिए गाग्राको जवाफ। 4 करोड 46 लाख रुपैयाँमा मुस्ताङको घरपजोङमा पुल निर्माण। अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि खुल्यो पाथिभरामा केबल कार निर्माणको बाटो। नेपाली सेनाको हेलिकप्टरबाट सुत्केरी हुन नसकेकी महिलाको उद्धार। जेनजी पुस्ता नेतृत्वमा आउनुपर्छ वर्षमान पुन। नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतको सांसद पद निलम्बित, कारण यस्तो छ। समाचार सविस्तार। प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रधानमन्त्रीले आफूले सोधेको प्रश्नको जवाफमा कुरा घुमाएर उत्तर दिएको भन्दै असन्तुष्टि व्यक्त गरेकी छन्। सांसद बिना लामाले भनिन्, पटक पटक ध्यानाकर्षण गराए, एउटा झिनो आशा थियो, सम्माननीय प्रधानमन्त्रीज्यूले त पक्कै पनि जवाफ राम्रो दिनुहुन्छ होला भनेर, तर म गर्छु आग्राको कुरा, प्रधानमन्त्रीज्यूको जवाफ गाग्राको। राजाको पालामा लघु जलविद्युत आयोजनाले बालेको बत्तीलाई प्रधानमन्त्रीले झिलिमिली बिजुली बत्ती पुर्याएको छ त भन्ने उद्धृत गरेको भन्दै सांसद लामाले असन्तुष्टि व्यक्त गरेकी छन्। प्रधानमन्त्री भएर पनि यस्तो गैर जिम्मेवार जवाब दिन नमिल्ने उनले भनिन्। धादिङको जनतालाई न्याय माग्न को समक्ष जानुपर्छ र कसलाई ध्यानाकर्षण गराउनुपर्छ भन्ने उनको प्रश्न रहेको थियो। झिलिमिली त्यहाँको विकास भएको भन्ने प्रधानमन्त्रीलाई छ, तर जनताले छाएको रातो, निलो, सेतो र हरियो जस्ता चाहिँ उहाँ हेलिकप्टरबाट तल आउँदा सूर्यको किरण परेका कारण उहाँको आँखा टल्केर त्यहाँको विकास झिलिमिली देख्नुभयो होला भनेर उनले भनिन्। भिरबाट लड्दा पनि हेलिकप्टर ल्याउनु पर्ने पीडा स्थानीयले भोग्नु परेको उनले अवगत गराइन्। सभामा सांसद लामाले आक्रोश पोख्दै भनिन्, यदि सरकार छ भने सरकारले सुनोस्, बाटो पुर्याएको तर सबै ठाउँमा बाटो नपुगेको उनको गुनासो रहेको छ।
धादिङको कुरा गर्नुपर्दाखेरि पटक पटक मैले आवाज उठाउँदैछु, ध्यान आकर्षण गराउँदै आइरहेकी छु। जुन मलेखुदेखि साङ्गोस तिप्लिङ सडक, त्यसमा बजेट विनियोजन गरियोस् भनेर हालिन्छ बजेट, रातो किताबमा कहिले पनि छुट्दैन, 1 लाख 2 लाख त्यसै गरेर 1 करोड, तर त्यो कहाँ हराउँछ, कहाँ चाहिँ काम हुन्छ भन्ने कुराको निश्चित हुँदैन। सम्माननीय सभामुख महोदय, के धादिङको जनताले सधैँभरि गुहार माग्दा माग्दै पनि बजेट चाहियो, हामीलाई विकास चाहियो भन्दाखेरि पनि सरकारलाई मागिरहनु पर्ने हो? सभामुख महोदय, दैनिक हजारौँ सवारी साधनहरू हिँड्ने बाटो अवस्था अहिले हामी दुईवटा व्हिल भएको अथवा मोटरसाइकलहरूमा स्कुटीमा जान सकिने अवस्था त छँदै छैन। चार पाङ्ग्रे गाडीमा जाँदाखेरि पनि गाडीको सिसा खोल्यो भने तपाईँ हामी गएको लुगा बेलुका लाउन योग्य हुँदैन। सम्माननीय सभामुख महोदय, यसमा नेपाल सरकारको विशेष ध्यान जाओस्। पुलहरूको अवस्था पनि जस्ताको तस्तै छ। पटक पटक केमताङ फेदीको पुल भन्दाखेरि बेली ब्रिज बनाइयो, त्यसै गरेर अहिले लिङलिङ ग्यापको पुल जस्ताको तस्तै छ। आधा खोलाको पुल मोटरेबल पुल बनाउनु पर्छ भनेको छ, तर त्यसमा पनि सरकारले सुनाइ गरेको छैन। त्यसै गरेर गोर्क्यानको पुल पनि त्यस्तै अवस्था छ। गङ्गा जमुनादेखि लिएर सल्यानटार हुँदै गङ्गा जमुना हुँदै लापा जाने सडक पहिला रणनीतिक सडकमा दर्ता त गरियो, तर त्यहाँको बजेट अल्पत्र परेको कारणले गर्दा त्यहाँको जनताको समस्या जहाँको त्यहीँ छ। सम्माननीय सभामुख महोदय।
मुस्ताङको घरपोजोङ गाउँपालिका थाकका 5 गाउँ जोड्ने रिङ रोडको ठिनी खोलामा धमाधम मोटरेबल पुल निर्माण भइरहेको छ। गण्डकी प्रदेश भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालयले 4 करोड 46 लाखमा बहुवर्षीय ठेक्का लगाएर निर्माण प्रारम्भ गरेको हो। उक्त कार्यालयका सूचना अधिकारी घनश्याम मगरका अनुसार 2083 साउन अन्त्यसम्ममा निर्माण सम्पन्न गर्नुपर्नेछ।
पुल 35 मिटर लामो र दुवैतर्फ 2.4 मिटर पैदल मार्ग सहित 8.4 मिटर चौडा हुनेछ। हालसम्म भौतिक 45 र वित्तीय प्रगति 37% भएको छ। यसैबीच प्रदेश सरकारले घरपुचुङ गाउँपालिकाको थाक 5 गाउँ अन्तर्गत जोमसोम, ठिनी, ढुम्बा, स्याङ, छैरो, चिमाङ र मार्फा जोड्ने 10.5 किलोमिटर सडक स्तरोन्नति गरिरहेको छ। ताप्लेजुङमा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरामा केबल कार निर्माणको बाटो खुलेको छ। पाथिभरामा बनाउन लागि केबल कारले वातावरण विनाश गर्ने र लिम्बू जातिहरूको मुन्धुमी सभ्यता संकटमा पर्ने भन्दै त्यसलाई रोक्न माग गर्दै दायर रिटमा सर्वोच्च अदालतले यसअघि दिएको अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि निर्माणको बाटो खुलेको हो। यामबहादुर लिम्बू समेत 8 जनाले पाथिभरा देवी दर्शन केबल कार प्रणाली लगायतलाई विपक्षी कायम गरी 2081 चैत 7 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। रिटमा यसअघि सुनवाई गर्दै न्यायाधीश सारङ्गा सुवेदीको एकल इजलासले केबल कार निर्माण तत्कालका लागि अघि नबढाउन भनी विपक्षीहरूका नाममा अल्पकालीन आदेश जारी गरेका थियो। सोही मुद्दामा आज सुनवाई गर्दै न्यायाधीश द्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले यसअघिको अल्पकालीन आदेशलाई निरन्तरता नदिने आदेश गरेसँगै केबल कार निर्माणको बाटो खुलेको हो। उक्त मुद्दामा रिट निवेदनको तर्फबाट अधिवक्ता प्रेमचन्द्र राई, लवन नेउपाने, पदम बहादुर श्रेष्ठ र विनोद मणि भट्टराईले बहस गरेका थिए। यसैगरी विपक्षी पाथिभरा देवी दर्शन केबल कार प्रणालीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, सतीश कृष्ण खरेल लगायतले बहस गरेका थिए। पाथिभरामा केबल कार निर्माणले मुन्धुमी संस्कृतिमाथि प्रहार गरेको भन्दै स्थानीय लिम्बू समुदाय आन्दोलित बनेका थिए। आन्दोलनका क्रममा प्रहरीले बल प्रयोग गर्दा कैयौं घाइते समेत भएका थिए। सुत्केरी हुन नसकेपछि एक महिलाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। कालीकोटको तिलागुफा नगरपालिका 10 की 22 वर्षीय सन्तकला रोकाएलाई सुत्केरी हुन नसकेपछि हेलिकप्टर मार्फत उद्धार गरेर कर्णाली प्रदेश अस्पताल सुर्खेत लगिएको हो। स्थानीय स्वास्थ्य संस्थामा उपचार सम्भव नहुँदा अवस्था जटिल बन्दै गएका कारणले बिहिबार उनलाई हेलिकप्टर मार्फत सुर्खेत स्थित प्रादेशिक अस्पताल लगिएको तिलागुफाका उपप्रमुखले जानकारी दिएका छन्। रोकाए सुत्केरी हुने अनुमानित मिति जेठ 19 गते भएको र प्रसुति व्यथा सुरु हुन अगावै खतराको लक्षण देखा परेकाले आकस्मिक अपरेसन गरी बच्चा र आमालाई स्वास्थ्य उपचार गर्नुपर्ने भएकाले रिफर गरिएको स्वास्थ्य चौकी चिल्खाएका सिनियर अहेवले जानकारी दिनुभयो। सुत्केरी व्यथा लागि जटिल अवस्थामा पुगी रोकाएको उक्त बर्थिङ सेन्टरमा सुत्केरी गराउन समेत नसकिने हुँदा तत्काल सुविधा सम्पन्न अस्पतालमा थप उपचार गराउनु पर्ने भएको र उनको आर्थिक अवस्था कमजोर भएको भनी तिलागुफा नगर कार्यपालिकाको कार्यालयको पत्रका आधारमा महिला उत्थान समन्वय एकाइको हेलिकप्टर मार्फत कर्णाली प्रदेश अस्पतालमा पठाइएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले डिजिटल प्रविधि र सामाजिक सञ्जालसँगै हुर्किएको जेनेरेसन जेड अर्थात् जेनजी पुस्ता नेतृत्वमा आउनुपर्ने बताएका छन्। विद्यार्थी एकता दिवसका अवसरमा पार्टी सम्बद्ध अखिल क्रान्तिकारी काठमाडौँ महानगर समितिद्वारा बिहिबार राजधानीमा आयोजित फुटसल प्रतियोगिता उद्घाटन गर्दै पुनले जेनजी पुस्ताले राजनीतिमा नेतृत्व विकास गर्नुपर्ने बताएका छन्। त्यसका लागि राजनीतिक दलहरूले पनि वातावरण बनाइदिनुपर्ने उनको भनाइरहेको थियो। पुनले जेनजीलाई नेतृत्वमा ल्याउने प्रयासस्वरूप आफ्नो दलले 30 वर्षभन्दा कम उमेर समूहका विद्यार्थीलाई क्रान्तिकारीको नेतृत्वमा ल्याएको पनि उल्लेख गरेका छन्। जेनजीलाई नेतृत्वमा ल्याएकै कारण हालै सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा क्रान्तिकारीले कांग्रेसको नेविसंघ र एमालेको अनुराग सोब्यू हाराहारी हैसियत बनाउन सफल भएको पुनले उल्लेख गरेका छन्। जेनजी माओवादी केन्द्रले विद्यार्थी संगठनको नेतृत्व जेनजीको हातमा दिएर क्रान्ति गरेको छ। जेनजीको हातमा नेतृत्व जानु आफैमा क्रान्ति हो। सोब्यूमा क्रान्तिकारीले राम्रो परिणाम निकाल्नुको कारण जेनजीमा नेतृत्व जानु हो पुनले भनेका छन्। डिजिटल प्रविधिमा अब्बल देखिएको जेनजी पुस्तालाई उनले केही सुझाव पनि दिएका छन्। डिजिटल प्रविधिले ल्याएका खराब प्रवृत्तिबाट टाढै रहन तथा इतिहास, प्रकृति र समाज बुझ्न पुनले आग्रह गरेका छन्। जेनजीले भनेको सूचना प्रविधिको प्रयोग गरिरहेको पुस्ता हो। डिजिटल प्रविधिका धेरै फाइदा हुँदाहुँदै पनि व्यक्तिलाई समाजबाट अलग गराउने खतरा छ। डिजिटल दुनियाँमा अनगिन्ती सूचना छ, कुन सूचना सही र कुन सूचना गलत भन्ने फिल्टर गर्न सक्नुपर्छ, पुनले भने। समयमै सचेत नहुने हो भने समाजलाई नै गलत बाटोमा ड्राइभ गर्न सक्ने खतरा हुन्छ। डिजिटल प्रविधिले मानिसलाई प्रकृति र समाजसँग अलग बनाउने खतरा पनि उत्तिकै रहन्छ। संसारभर प्रकृतितिर र समाजतिर फर्किनुपर्छ भन्ने लहर पनि सुरु भएको छ। कार्यक्रममा अतिथि र क्रान्तिकारीका पदाधिकारी टिमबीच मैत्रीपूर्ण प्रतियोगिता समेत भएको थियो। नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतको पद निलम्बित हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा मुद्दा दायर गरेका कारण उनको सांसद पद निलम्बित हुने भएको हो। अख्तियारले तत्कालीन सूचना तथा सञ्चार मन्त्री बस्नेत र दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले बस्नेत र झा सहितका 16 व्यक्ति र कम्पनी विरुद्ध 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो कायम गरी सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। मुद्दा दायर गरेसँगै बस्नेतको सांसद पद स्वतः निलम्बन हुने सभामुख देवराज घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले बताएका छन्। भ्रष्टाचार मुद्दा चलेसँगै उहाँको पद स्वतः निलम्बनमा जान्छ। अब अख्तियारले संसद सचिवालयलाई मुद्दा लगाएको पत्र पठाउँछ, उनले भने। उक्त पत्र प्राप्त भएपछि सभामुखले सम्भवतः शुक्रबारको संसद बैठकमा बस्नेतको सांसद पद निलम्बनमा परेको पत्र पढेर सुनाउनुहुन्छ। सिन्धुपाल्चोक 2 बाट निर्वाचित कांग्रेस सांसद बस्नेत विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएसँगै उनको पद निलम्बन हुँदा संघीय संसद भवन र समितिहरूका बैठकमा भाग लिन पाउने छैनन्। तलब भत्ता पनि रोकिनेछ। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।